सम्मान्य अध्यक्ष महोदय, एक हुल जोगी वेद पढ्न बसेछन्। वेद पढ्दै जाँदाखेरि तिनले वेदको त्यो श्लोकको अर्थ लाउन जानेनन्। त्यहाँ के रहेछ भने अध्यक्ष महोदय, सोन ध्वनिमा भन्ने एउटा वाक्य रहेछ लास्टमा। जोगीले के बुझ्यो भने यो सोन त ध्वनिमा पाइँदो रहेछ भनेर आफ्ना झिटी झम्टा कुटीमा आगो लगाए। भएको चामल पिठो अन्नपानी जल्यो। जलेपछि सुन खोज्न थाले, सुन फेला परेन खरानीमा। अनि उनी भोकाए चोर्न गए। चोर्न गए, एउटा महाजनका चोर्न बसेपछि पक्राउ परिहाले। त्यो देशमा राजाले बोलाएछ, यिनलाई फाँसी दिनु पर्यो भनेर भने फाँसीको सजाय सुनाइसकेपछि एउटा जोगीले भनेछन्, प्रभु एकचोटि मेरा कुरा पनि सुन्नु पर्यो भनेपछि ल के छ तिम्रो कुरा भनेपछि, वेदमा देखेर विद्या मुडियौँ हामी क्या गरौँ, मिलेन धुनीमा सुन नचोरीका त्यसै मरौँ भनेछ जोगीले। हामी त सुन धुनीमा हुन्छ भनेको आजको राजनीतिक टेन्डेन्सी र विरोधका आवाजहरू हेर्दाखेरि यो वेद पढ्न नजानेर सुन ध्वनिमा हुन्छ भने घरमा आगो लाउने जोगीको जस्तो स्थिति देखा परेको छ। सन्दर्भ आलोचनाको सुरुवात यो देशमा खास गरी राजनीतिक स्थायित्व, यसको प्रगति, विकास र जनताको समुन्नति र के अरे यो विकास नचाहने तत्त्वहरूलाई वाम गठबन्धन हुँदै गर्दाबाट आलोचनाको बौछार सुरु हुन्छ। हुँदै जाने बेलामा वाम गठबन्धनलाई तोड्न हुन नदिनको निम्ति धेरै प्रयत्नहरू हुन्छन्। तैपनि हाम्रा नेताले, नेताको दक्षता क्षमताले ती सबै बाधा अडचनलाई तोडेर गठबन्धन बन्यो। सरकार दुई तिहाईको नजिकमा छ र पार्टी एकता बनेको छ। आज यो पार्टी एकता हुन नदिनको निमित्त पनि अस्थिरताका पक्षधरहरू, अस्थिरता कायम गरेर सधैँ सत्ताको स्वाद लिने तत्त्वहरूले यसका पछाडि हात धोएर लागे। तैपनि हाम्रो नेतृत्वको दक्षताले, सक्षमताले गर्दा ती सपना पनि पुरा हुन पाएनन्। अब सरकार बनिसकेपछि सरकारको आलोचनाको सुरुवात हुन्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेलामा आफ्ना उहाँका भिजन, उहाँले दिएको सपनालाई सार्वजनिक ठाउँमा बोल्दाखेरि बोल्नुभएका कुरालाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरे। उदाहरणको लागि ओलीको पानी जहाज भनेर काहीँ पानी तालमा कागज हालेर पानी जहाज देखाइदिने। यसो त त्यो बौद्धिक दरिद्रता हो, पानी जहाज नबुझ्या हो। नेपालमा यहाँ नजिकै त्रिभुवन विमानस्थल छ, त्यहाँ 5 प्रकारका विमानहरू हुन्छ। एउटा ठुलो हुन्छ, जेट प्लेन हुन्छ, अर्को त्यो बोइङ हुन्छ, ट्विनेटर हुन्छ, प्लास्पोर्टर हुन्छ, तिनी कोही हुम्ला उठ्छन् त मुख्य ठाउँमा ठुलो जहाज बस्छ। पानी जहाजको पनि त्यस्तै प्रकृति हुन्छ होला नि अध्यक्ष महोदय। ठुला जहाज समुद्रमा चल्छन्, जहाज पानीमा चल्छ भने सबैले बुझ्यो, सार्वभौम कुरा हो, सार्वभौम सत्य कुरा हो। हाम्रो गण्डकी कोशी छ र हाम्रो नारायणी छ, यी के जहाज चल्न सक्दैन त? हामीले भर्खरै सुनिराखेका छौँ असोजमा जहाज चल्छ अरे। तेलको कुरा आयो, ओलीको तेल आउँदैछ रे भन्ने कुरा आयो। आखिरी अम्लेगञ्जमा तेल त आइछोर्यो। अनि आलोचनाका को स्टाइल हेर्दाखेरि यो असाध्यै यो अस्थिरतालाई नै मद्दत गर्ने प्रकृतिका जो छन्, आज फेरि त्यही प्रकारको देखा परेको अध्यक्ष महोदय। एकातिर एउटा आन्दोलन छ, यहाँ एउटा भिन्न परिस्थिति सिर्जना खोजिँदैछ। दुईटा विरोधाभासपूर्ण एकचोटि नारा लागेका छन्। एकातिर हत्याराको अनुसन्धान गरी कारवाही गर्ने नारा पनि यही छन्, हत्यामा आशंका गरिएका व्यक्तिलाई छुटाउनुपर्छ भन्ने नारा पनि यहाँ छन्। बडो विडम्बनाको कुरा हो। राज्यले कानुनमा परेका कुरालाई राज्यले अनुसन्धान गर्ने कुरा, अनुसन्धानपछि न्यायालयले त्यसको न्याय निरूपण गर्ने कुरा न्यायालयको कुरा हो। आज हामी देखिरहेका छौँ, देखिए आन्दोलन छ, आन्दोलन चलिरहेको छ। यहाँ अघि पूर्व मान्यज्यू के अरे पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो। यो के हो अध्यक्ष महोदय? बडा बडा अचम्मको लाग्दो कुरा। यो कस्तो अचम्मको कुरा बुझि नसक्नुभयो। यो के हो त? द्वैत चरित्र,